हेलो नमस्ते सम्पूर्णमा, म फेरि मेरो युट्युब च्यानल आक्का गुरुङबाट सबैजनालाई स्वागत गर्न चाहेँ। अब फेरि मेरो आमालाई लिएर आज पार्टीमा जाँदैछु। यो पार्टी चाहिँ हाम्रो भाइखलकको चार गाऊंले पैंगीलामा ङेरो पैंगीलामा भाइखलकको आज ल्होसार पार्टी हुँदैछ। यो चाहिँ पोखरा महानगरपालिका ड्याम साइडको रोयल महल पार्टी प्यालेसमा चाहिँ पार्टी हुँदैछ। आमालाई लिएर जाँदैछौँ, सम्पूर्णले हेरिदिनु होला, लाइक साथै कमेन्ट पनि गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस् अनि इन्जोय। यो पार्टी मैले मात्रै होइन, हजुरहरूले पनि हेरेर इन्जोय गर्नुहोला। धन्यवाद।
नमस्ते। आना आना दर्शन। हजुर नमस्ते नमस्ते। इसिनमा तोम्बिल त तँ क्या त मजाले उठ्दो रहेछ। आइपुग्यो। ल भाग्यमानी हुनु दर्शन। आउनुभयो? फोन गरेको त बाटोमा आउँदै हुनुहुँदो रहेछ। फोन गरेको थिएँ कि मैले।
कसलाई?
हजुरलाई। सानोलाई फोन गरेको, फोनमा लिएर गइहालौँ है। ल ल ल म नि आउँछु।
हुन्छ टावर खिच्नु टावर।
दाइ ल फोटो खिचेँ है मैले। टावर लाइट कोक टावर।
नानी।
के अरे घान्नुको यस।
ल म मिठो मानी मानी खानुहोस् है।
के?
भित्र गएर बस्नु।
त्यो त बस्ने जग्गा छ।
छ।
बहिनीलाई चाहिँ ल्होसारको शुभकामना।
ल है, शुभकामना ल्होसारको। बल्ल ल्होसार हुँदैछ।
ल्होसारको शुभकामना। ल ल आशीर्वाद मेरो बुहारी।
आशीर्वाद छ।
मेरो मायालु दिदी बहिनीहरूलाई। पहिला सबैलाई बोलाउँछ है म। तपाईँले दिदीहरूलाई दर्शन, आमा त होइन भोग गरिसक्यो। अनि तिमीलाई ल्होसारको शुभकामना।
ल्होसार माघको महिनामा ल्होसार। जय श्याम।
है
जयलाई चिन्नु है?
चिन्छु नि त, पहिला चिनेको।
दिदीहरू
दिदीहरूलाई दर्शन, दिदी बहिनी मलाई है नचिने पनि यहाँहरूको मेरो दिदी।
हजुर ल बहिनीलाई आशीर्वाद, धेरै आशीर्वाद दियो बहिनी।
दिदी।
आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो लक्ष्मी बजै ल्वाङबाट। र अब हामी उद्घाटनतिर लाग्दैछौँ।
र पानसमा बत्ती बालेर उद्घाटन कार्यक्रम सुरु हुँदैछ। र म हाम्रो बज्यामाको हातबाट आज हाम्रो दीप प्रज्वलन गरेर आज हाम्रो यो शुभ सायद यो कार्यक्रमको शुभारम्भ हुने हामी गर्दैछौँ। र बज्यामालाई यो बत्ती बाल्नको लागि म हार्दिक आग्रह गर्दछु, बत्ती बालेर कार्यक्रमको शुभारम्भ गरिदिनु हुन। र यसमा अध्यक्ष लगायतले सहयोग गरिदिनु हुन, उहाँलाई साथ दिनु हुन। अब हाम्रो यो कार्यक्रमको शुभारम्भ भइसकेको छ। हाम्रो बजामा लक्ष्मी गुरुङबाट दीप प्रज्वलन भएर हाम्रो कार्यक्रम सुरु भइसकेको छ र उद्घाटन भइसकेको अवस्था छ। र अब हामी कार्यक्रमलाई हाम्रो गुरुङ गीत, राष्ट्रिय गीत हाम्रो
तिमीले
हेलो सम्झनामा एक मिनट मौन धारण गर्दछौँ।
गुरुङज्यू, हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका धम्बुसका चौराका हाम्रा आदरणीय अतिथिज्यूहरू, मञ्चमा आसीन हुनुभएका अतिथि महानुभावज्यूहरू, भान्जा भान्जीहरू, भान्जी ज्वाइँहरू, भान्जा बुहारीहरू तथा यहाँ उपस्थित हुनुभएका भाइ खलक परिवारहरू, सधैँ झैँ यस वर्ष पनि तमुहरूको महान पर्व तमु ल्होसार पारदेवी रौटाको राजमहल पार्टी प्यालेसमा अति खुसीको साथ हर्ष र उल्लासमय वातावरणमा मनाउन गइरहेका छौँ।
फुपू पुसाई सबैलाई भेट्दाखेरि झन् खुसी। तर आज मेरो यस्तो म सन्चो नहुँदा नि मेरो माइतीहरूलाई म सिटामोल खाएर आएको छु। आज दुई शब्द बोल्न मेरो माइतीहरूले दियो, यो पनि मेरो धेरै धेरै खुसीको कुरो हो। म 80 वर्षको मान्छेले मलाई मेरो माइतीहरूले यस्तो सत्कार गरेर बोलायो, म नसके पनि दुई शब्द उस गर्नु पैँगिलामा भन्ने कुरो यस्तो कुरो रहेछ भने मैले त्यहाँबाट त्यो दाइलाई मैले सालैपछि उसले मैले तिहारमा म इन्डिया हुँदासम्म सालैपछि मैले टिका लगाइदिएँ। पैँगिलामा भन्ने कुरो छुट्टै एउटा महत्त्वपूर्ण एकदम माया हुने रहेछ। सधैँभरि यस्तै प्रेमको भावले मेरो चेलीबेटी, मेरो भाइ बुहारी, मेरो फुपू पुसाईहरू सबै, मेरो फुपूको छोरीहरू, फुपूको छोराहरू 90 वर्षको नि हो मामली भोज भनेर कति प्रेम चाहिँ आउनुभएछ उहाँ 90 91 वर्षको, आज 84 वर्षको। यो पनि एकदम खुसीको कुरो हो मेरो फुपूको छोरीहरू छोराहरू आउँदाखेरि। अनि यस्तै यो चाड नगर्ने त उनीहरूसँग भेट्न हामी जाने पनि थिएन मौका विषयले। अहिले यो चाड गरेर हामी सबैको भेटियो र सधैँभरि यस्तै प्रेम भाव भएर हामी भगवान्।
हामी निहारिका र पृथा गुरुङलाई हामी मञ्चमा गर्दैछौँ। एकजना हाम्रो छोरी हो, एकजना हाम्रो चाहिँ भान्जीलाई चाहिँ म बोलाउँदैछु र म ट्र्याक प्लिज।
नमस्कार।
एक वर्षपछि ठ्याक्कै भेट्यो होला।
एक वर्षपछि नमस्कार। अनि अघि कहाँ बस्नुभएको थियो र?
जेएमसी।
आरामै हुनुहुन्छ नि? खालि बाटोमा पनि भेट्नुहुनेछ हामी त।
ढिलो आएँ म।
मिठो भएछ। झलल्ल देखेछ, झलल्ल देखेछ दिदीहरूलाई। थाहा छैन, थाहा छैन। तपाईँले खाइन्छ।
बाबु, ए बाबु, माइली गाई गर त। बाबु,